हामीले मोटिभेसनको सन्दर्भमा एउटा डेमो बाँकी छ, त्यसको लागि हाम्रा साधकहरू तयारी अवस्थामा तीनजना साधकहरू यहाँ मञ्चमा आइदिनु होला। अलिकति म स्वास्थ्यको कुरा उप्काउन चाहन्छु। यो स्वास्थ्य भन्नासाथ फिजिकल मात्र होइन, मेन्टल पनि हो। संसारमा टेक्नोलोजीको विकास, साइन्स र टेक्नोलोजीको विकास जति भए पनि मान्छे दुई चिजसँग अझै जुझिरहेको छ। त्यो हो क्रोनिक डिजिजलाई निको पार्न सकिरहेको छैन र मानसिक पीडालाई कम पार्न सकिरहेको छैन मोडर्न डेभलपमेन्टले, टेक्नोलोजीले। त्यसकारण यसका लागि हामी आफै जिम्मेवार हुनुपर्छ। पाँचवटा कुरा, पाँचवटा सूत्र छ, त्यो सूत्रलाई फलो गर्ने हो भने मान्छे शारीरिक र मानसिक रूपमा सधैँ स्वस्थ रहन्छ। र यो पाँचवटा कुरा छोटकरीमा भन्छु। मसँग अहिले 30 मिनट समय छ यहाँहरूसँग सेयर गर्ने, त्यसपछि अरू कार्यक्रमहरू हाम्रा साधकहरूले, साथीहरूले गर्नुहुनेछ। यो पाँचवटा सूत्रमा सबभन्दा पहिलो सूत्र के हो त भने मान्छेलाई शारीरिक रूपमा र मानसिक रूपमा, बौद्धिक रूपमा सबल बनाउनुको लागि सबभन्दा बढी खर्च कहाँ गर्ने? शिक्षामा होइन, निद्रामा हो सबभन्दा बढी लगानी गर्ने ठाउँ। मान्छे 7 देखि 9 घन्टा सुत्नै पर्छ। यो मोडर्न रिसर्चले के बताएको छ भन्नाले जब मान्छेको निद्रा 1 घन्टा पनि कम पर्छ, मेमोरी फल्टर हुन थाल्छ, शरीरमा हरेक किसिमका रोगहरू हुर्कन थाल्छ। त्यसकारण हामीले बच्चाहरूलाई होस् या हामी आफैलाई होस् कि सुत्नु सबभन्दा इम्पोर्टेन्ट कुरामध्ये एउटा कुरा हो। This is the basic needs. त्यो भनेको बेलुका 9 देखि 10 बजे सुतिहाल्नु र बिहान 4 बजे, 5 बजे, 6 बजे यहाँलाई जसरी मनपर्छ, जसरी मिल्छ, यदि हामीले निद्रालाई चाहिँ लगानी गर्न सक्यौँ भने हाम्रो जिन्दगानी त्यही रहँदैन। किनकि सुत्नुबाट हाम्रो मानसिक रूपमा, नेचुरल रूपमा एक किसिमको ध्यानको अवस्थामा जान्छौँ। किनकि मेडिटेसनको अहिले क्रेज छ संसारभरमा। मेडिटेसन भनेको के? हामी अहिले बिटा लेभलमा छौँ, बिटाबाट अल्फा, अल्फाबाट थेटा, थेटाबाट डेल्टामा जानु मेडिटेसन भनेको। त्यही alpha, beta, theta, delta meditation गरेर जाने चिज त्यो सबैले गर्न सकिरहेको हुँदैन। तर ध्यान भनेको सुत्नु पनि ध्यान हो। यदि मस्त निद्रा लाग्यो र त्यहाँ कुनै पनि कल्पना छैन, त्यहाँ कुनै पनि सपना छैन भने त्यो जसलाई नन रेम स्लिप भनिन्छ, त्यो बेला हामी ध्यानको अवस्थामा हुन्छ। त्यो बेला हाम्रो मन फ्रेस हुन्छ, हाम्रो तन फ्रेस हुन्छ। त्यसकारण सुत्नु सबभन्दा नेचुरल मेडिटेसन हो। फेरि पनि मान्छेले भन्छ नि मलाई ध्यान लाग्दैन, ध्यान लाग्दैन। ध्यान नलागे पनि हुन्छ, तर निद्रा अनिवार्य रूपमा लाग्नुपर्छ। ध्यान नलागेर धेरै बेफाइदा हुँदैन, तर निद्रा लागेन भने शारीरिक रूपमा र मानसिक रूपमा मान्छे बिस्तार बिस्तारै रोगी, बिस्तार बिस्तारै पीडित हुँदै जान्छ। त्यसैले सुत्नु अनिवार्य छ। अब सुत्नुको लागि केमिकल दुईवटा चाहिन्छ। सुत्नुको लागि दुईवटा केमिकल चाहिन्छ। एउटा हो एड्नोसिन, अर्को हो अर्को दिमागबाट निस्कने मेलाटोनिन। मेलाटोनिन भनेको अँध्यारो पिच डार्क भयो भने निस्कन्छ, यो 9 बजेबाट सुरु हुन्छ। त्यसकारण सुत्ने आइडियल टाइम भनेको 9 देखि 10 हो, किनकि मेलाटोनिन निस्केपछि तपाईँलाई झप झप निद्रा लाग्न थाल्छ। ओके, मेलाटोनिन भनेको अँध्यारोमा निस्कने कुरा भयो। तर योभन्दा इम्पोर्टेन्ट एडिनोसिन। एडिनोसिन भनेको परिश्रम नगरिकन, यदि कोही मान्छेले परिश्रम गरेन, एक्सर्साइज गरेन भने एडिनोसिन हर्मोन सक्रिय हुँदैन। एडिनोसिन हर्मोन सक्रिय भएन भने राति सुत्न जाँदा निद्रा लाग्दैन, थकान चाहिन्छ। त्यसकारण खेतमा काम गर्ने किसानहरू या चाहिँ कारखानामा काम गर्ने मजदुरहरू, यिनीहरू मजाले जहाँ पनि सुत्न सक्छ। किन भन्नाले यिनीहरूको त्यो केमिकल एडिनोसिन जहिले पनि सक्रिय भइरहेको हुन्छ। तर जति जति मान्छे सुसभ्य हुँदै जान्छन्, कामचोर हुँदै जान्छन्, एक किसिमबाट भौतिक रूपमा उसले आफ्नो शरीरलाई युज गर्दैन, अनि उसको पहिलो समस्या कहाँ हुन्छ? निद्रा हुन्छ। निद्रा समस्या हुनासाथ मानसिक रूपमा उसको खिन्नता, पीडा, बोरिङ, दर्द, यो सबै कुरा अनिद्राबाट सुरु हुन्छ। त्यसकारण निद्रा पहिलो स्वास्थ्यको आवश्यकता भनेको निद्रा हो। अनि निद्राको लागि नभई नहुने कुरा कि शारीरिक रूपमा परिश्रम हुनु पर्यो कि मानसिक। शारीरिक रूपमा परिश्रम भएन, मेरो शरीरसँग सम्बन्धित काम भएन भने मैले एक्सर्साइज गरेकै हुनुपर्छ, व्यायाम गरेकै हुनुपर्छ। यो व्यायाम दोस्रो चिज हो। मैले अघि पनि हामीले सेयर गऱ्यौँ कि स्वास्थ्यको लागि जति चाहिँ व्यायामको आवश्यकता छ त्यति नै निद्राको आवश्यकता हुन्छ। 8 घन्टा सामान्य सुताइ, 7 देखि 9 घन्टा, अनि व्यायाम।
यदि तपाईँको उमेर 40 नागेको छ भने चाहिँ आधी घन्टाको व्यायाम काफी हुन्छ। 40 भन्दा मुनि हुनुहुन्छ भने तपाईँको लागि 1.5 घन्टाको व्यायाम आवश्यकता पर्छ। यो फिजिकल एक्सर्साइज र यो निद्रालाई चाहिँ जोड्ने हो भने हाम्रो 50% रोगहरू जान्छन्। यो दोस्रो कुरा। अब तेस्रो कुरा, अहिले घाम लागिरहेको छ, हामी घाममा छौँ। काठमाडौँमा 50% जति मान्छेलाई मानसिक रूपमा खिन्नता, बोरिङ, डिप्रेसनको, माइल्ड डिप्रेसनको समस्या छ। त्यो किन भएको त भन्नाले हाम्रो छालामा घाम लाग्नुपर्छ। घाम यदि घाम छालामा लागेन भने, छालाले घामको स्पर्श पाएन भने कि मान्छेको भिटामिन डी कम हुन्छ शरीरमा। घामको संसर्गमा शरीरले भिटामिन डी बनाउँछ, त्यो खानाबाट आउँदैन भिटामिन डी। सामान्यतया खानाबाट भिटामिन डी आउँदैन। घाम लागेन भने चाहिँ भिटामिन डी कमी हुन्छ। भिटामिन डी कमी हुनासाथ चाहिँ सम्पत्ति भएर पनि दुःख हुन्छ, दम्पति भएर पनि दुःख हुन्छ, सबै कुरा भएर पनि दुःख हुन्छ, किनकि उसको दुःखको कारण भिटामिन डी को अभाव हो। अनि भिटामिन डी किन अभाव भयो? सिम्पल्ली घाममा बसिएन। त्यसकारण घाम भनेको शीतैमा पाउने चिज हो। तर हाम्रो सहरमा ठुल्ठुलो घरमा घामै नआउने गरी हामी घर बनाउँछौँ र त्यो घाम अलिअलि आउने घाममा हामी बस्दैनौँ। घाममा नबस्नासाथ भिटामिन डी पुगेन। भिटामिन डी नपुग्नासाथ पहिलो लक्षण शरीर करकर कर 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 खाने। सबैको गुनासो के हुन्छ? यहाँ दुख्छ, यहाँ दुख्छ, यहाँ दुख्छ, यहाँ दुख्छ भन्छ। यो दुखाइको कारण के हो? शरीरले घाम पाएन। शरीरले घाम नपाएपछि डक्टरले बढी काम पाउँछ। हाँस्नु पो यस्तो पो। ओके, शरीरले घाम पाउनै पर्छ। यो घाम सित्तैमा आउने घाम पाएन भने अनि तपाईँ डक्टर कहाँ धाएको धाइ गर्नुपर्छ। सबभन्दा ठुलो रोग भनेको त मानसिक हुन्छ, मान्छेलाई डिप्रेसन हुन्छ। त्यसकारण तेस्रो कुरा, कम्तीमा व्यायाम गर्दा या खाना खाँदा पनि घाम तापेर गर्नु यदि हामीले गऱ्यौँ भने यसबाट हामी धेरै रोगबाट मुक्त पाउन सक्छौँ। तेस्रो कुरा। अब चौथो कुरा, घाम पनि पाइयो। चौथो कुरा, पानी जो फ्रीमा पाउँछ, हावा जो फ्रीमा पाउँछ, त्यो हामी प्रयोग गर्दैनौँ। किनकि यो मस्तिष्कको लागि र शरीरको लागि, शरीरको ग्लुकोजलाई जलाउनुलाई पनि अक्सिजन चाहिन्छ, मस्तिष्कको ग्लुकोज जलाउनुलाई पनि अक्सिजन चाहिन्छ। अक्सिजनको लागि व्यायाम र प्राणायाम, श्वासक्रियाहरू बडो महत्त्वपूर्ण हुन्छ। त्यसकारण संसारमा सफल हुने मान्छेहरू, पावरफुल मान्छेहरूको छाती चाहिँ बाहिर आउनुको कारण के त भन्नाले उसले सास बढी लिन्छ क्या। अनि डिप्रेसन मान्छे हिँड्दा नै कसरी हिँड्छ भने यसरी हिँडिरहेको हुन्छ। इमेजिन, मान्छे जति मानसिक रूपमा बोझिलो हुन्छ ढाड बाङ्गिँदै जान्छ, जति जति ऊ फुर्ती आउँछ ढाड सोझो हुँदै जान्छ। फुटबल मैदानमा छौँ हामीहरू, त्यो फुटबल चाहिँ हार्ने पार्टी चाहिँ कसरी हिँडिरहेको हुन्छ, यसरी हिँडिरहेको हुन्छ, यसरी। अनि त्यही फुटबल गोल गर्ने पार्टी कसरी हा हा हा, किनभने छाती बाहिर आउनु, आकाशतिर हेर्नु भनेको पोजिटिभ एटिच्युड हो, पोजिटिभ थिङ्किङ हो, पोजिटिभ फिलिङ हो। र टाउको झुक्नु, आँखा तल धस्किनु र ढाड बाङ्गिनु भनेको नेगेटिभ एटिच्युड हो, नेगेटिभ कि मनभित्र नेगेटिभ कुरा चलिरहेको सिम्बल हो। त्यसकारण दुई कुरा, मस्तिष्कको लागि अक्सिजन प्रदान गर्नुको लागि घन्टा घन्टामा पानी, पानी घन्टा घन्टामा यी पानी यसरी खाइरहनुपर्छ। ग्लास खै घन्टा घन्टामा, हरेक घन्टामा एक एक ग्लास पानी, दिनको 8 ग्लास खाने र बेला बेला खुला ठाउँ पऱ्यो भने गऱ्यो भने तुरन्तै फ्रेस फिलिङ हुन्छ, किनकि अक्सिजनको लेभल यहाँ माथि जान्छ। एकछिन चाहिँ ट्राई गरौँ है त। ढाड सिधा, गर्दन सिधा। अहिले पनि हावा फ्रीमा छ, चिन्ता गर्नु पर्दैन है। सास तान्नलाई छाती फुलाउनुहोस्, हेर्नुहोस् त, नाकबाट सास तान्ने, अब मुखबाट छाड्ने, तान्नु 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 तान्नु, पुगे छैन, फ्रीमा फ्रीमा। आँखा चिम्लिनुहोस् सबैले, अब फेरि तान्नुहोस्।
गहिरो सास तान्नुहोस्, 20 ब्रेथ भए पुग्छ, गहिरो। फेरि त्यो डेमो दिने मान्छे खोइ बोलाउनु, उहाँलाई मञ्चमा बोलाउनु। अब अलिकति फास्ट, मुखबाट फाल्ने नाकबाट तान्ने, अलिक फास्ट। तपाईँ सुरु गर्नुहोस्, अलिक फास्ट, नाकबाट तान्ने मुखबाट फाल्ने। ओके, अब आँखा बन्द गर्नुहोस् त, सारा ध्यान नाकमा ल्याउनुहोस्, सासलाई गन्नुहोस् मात्रै। श्वास भित्र पस्छ 1, बाहिर आउँछ 2, फेरि भित्र पस्छ 3, बाहिर आउँछ 4, फेरि भित्र पस्छ 5, बाहिर आउँछ 6, भित्र पस्छ 7, बाहिर आउँछ 8, भित्र पस्छ 9, बाहिर आउँछ 10, भित्र पस्छ 11, बाहिर आउँछ 12। यसरी गन्दै गर्नुहोला, 12, 13, फास्ट फास्ट, तपाईँ फास्ट गर्नु, फास्ट। ठिक छ। अब बिस्तारै यहाँहरूले आँखा खोल्नुहोला। यति 20 पल्ट सास गर्दा अलिकति झुम्म झुम्म फिलिङ भएकाहरूले हात उठाउनुहोस् त। हेर्नुहोस् त, धेरै खगेन्द्र सर पछाडि हेर्नुहोस् त, कतिलाई चाहिँ झुम्म झुम्म भएको छ कि। अरे यार, सास तानेरै झुम्म हुन्छ भने रक्सीको आवश्यकता किन पर्यो भन्नुहोस् मलाई। ए बेकारमा भट्टी चलाउने काम गर्छौँ हामीहरू। Can you imagine? यो श्वास क्रियाबाट झुम्म किन हुन्छ भने यो खोपडीमा एउटा केमिकल छ डोपामाइन। त्यो डोपामाइनलाई एक्टिभेट गरेपछि झुम्म फिलिङ हुन्छ, एक्साइटेड फिलिङ हुन्छ। अनि रक्सी खाँदा पनि त्यही डोपामाइन सक्रिय हुने हो सर। मैले सबै सरहरूलाई भनेको है, फेरि एकजनालाई मात्रै होइन। बियर खाने होस्, रक्सी खाने होस्, कोकिन खाने होस्, या चाहिँ कुनै हेरोइन या कुनै ड्रग्स प्रयोग गर्ने मान्छे होस्, कान खोलेर सुन्नु होला भनेर चिच्याउनुहोस् आफैलाई, फेरि अरूलाई होइन। मलाई ड्रग्सबाट, रक्सीबाट, जाँडबाट किन आनन्द आइरहेको छ भने त्यो जाँड रक्सी खाँदाखेरि मेरो खोपडीबाट डोपामाइन केमिकल रिलिज हुन्छ, त्यसले मलाई संसार बिर्साउन सघाउँछ अनि आनन्द आउँछ। अरे यार, आनन्द आउनुको लागि रक्सी जाँड चुरोटको आवश्यकतै पर्दैन। आनन्दको लागि गहिरो सासको आवश्यकता पर्छ, जसले एकातिर तपाईँको बुद्धिलाई प्रखर बनाउँछ, शरीरलाई शक्तिशाली बनाउँछ र देशलाई नशामुक्त देश बनाइदिन्छ। अरू के चाहियो भन्नुहोस् मलाई। That's it. त्यसकारण हावा हावा के हावा। एकचोटि चाहिँ स्वामी देवमूर्ति नेपाल आउँदाखेरि छातीमा उहाँले चाहिँ देवमूर्तिले छातीमा डोजर चलाउनु लाउनु भयो यता रङशालामा। हामी त्यो बेला सानसानै थियौँ, पत्रकारहरू छक्क परे, छातीमा डोजर चलाउनु स्वामी देवमूर्ति। अनि पत्रकारले सोधे, ओहो तपाईँले यो छातीमा डोजर चलाएर पनि केही पनि भएन, के हो तागत तपाईँको? त्यो बेला स्वामीजीले के भन्नुभयो? हावा हावा भन्नुभयो क्या। हावा के हावा, हावा के हावा? प्राणायाम। म गहिरो सास तान्छु, त्यसलाई कन्ट्रोल गर्छु, त्यसबाट शक्ति उत्पादन हुन्छ। पत्रकारले अझै बुझेन, होइन सासबाट कसरी शक्ति उत्पादन हुन्छ? स्वामीजीले उदाहरण दिनुभयो, हेर्नुहोस् प्लेन, हेर्नुहोस् ट्रक, हेर्नुहोस् गाडी, सयौँ टन हुन्छ प्लेनहरू, तर त्यो प्लेनलाई उचालिराख्ने काम केले गर्छ त भन्नाले त्यसको टायरको हावाले होइन, टायरको हावाले होइन। त्यसकारण हावा सबभन्दा शक्तिशाली हुन सक्छ यदि त्यसलाई कन्ट्रोल गर्न सक्यौँ भने। यार, जो मान्छेले हावालाई कन्ट्रोल गर्दैन उसले श्रीमतीलाई कन्ट्रोल गर्न खोज्छ, जो मान्छेले हावालाई कन्ट्रोल गर्दैन श्रीमानलाई कन्ट्रोल गर्न खोज्छ, जो मान्छेले हावालाई कन्ट्रोल गर्दैन छोराछोरीलाई कन्ट्रोल गर्न खोज्छ, जो मान्छेले हावालाई कन्ट्रोल गर्दैन देशलाई कन्ट्रोल गर्न खोज्छ। अरे यार, Can you imagine? All you need is to control your breath. के अरे? All you need is to control your breath.
त्यसैले यदि तपाईले सासमाथि नियन्त्रण गर्न सक्नुभयो भने तपाईको लागि असम्भव केही हुँदैन, तपाईको लागि केही असम्भव हुँदैन। यो प्रकृतिले या परमात्माले सबै कुरा हामीलाई सित्तैमा दिएको हो, प्रयोग गर्न जानेन, हामी चुक्यौँ। र यही सन्दर्भमा एउटा यही हावासँग सम्बन्धित, मोटिभेसनसँग सम्बन्धित एउटा डेमो हामी यहाँ पस्कँदैछौँ यहाँहरूको अगाडि। त्यो डेमो भनेको ये हाम्रा साधक यहाँ हावा चलाइरहनु भएको छ, उहाँले साधना गरिरहनु भएको छ। गहिरो सास, अझ फास्ट, अझ फास्ट, अल राइट, अझ फास्ट। अब त्यो शक्ति देवमूर्तिले छातीमा गाडी गुडाएर, छातीमा डोजर गुडाएर देखाउनु भयो। त्यो डोजर हामीसँग छैन, हामीसँग भएको कुरा उहाँले त्यो शक्ति कसरी प्राप्त गर्नुहुन्छ त्यो यो डेमोबाट यहाँहरू सबैको प्रेरणा जागोस् कि भाइ मसँग त सबै कुरा अलरेडी छ, मैले प्रयोग नगरेको मात्रै थाहा पाओस्। मान्छे आत्मनिर्भर बनुन्, मान्छे निरपेक्ष बनुन्। एउटै मात्र जीवनको उद्देश्य छ, निरपेक्ष भएर बाँच्नु, कसैको मुख नताकेर बाँच्नु। That is true freedom. न नेताको, न देशको, न विश्वको, न आमाको, न दाइको, न भाइको, कसैको मुख नताकिकन बस्न सक्नुलाई नै मुक्ति भनिन्छ, इन्लाइटनमेन्ट भनिन्छ, स्वतन्त्र भनिन्छ। आफ्नै स्व भनेको आफू, आफ्नै शासन, त्यसलाई स्वतन्त्र भनिन्छ। अहिलेसम्म बाहिरको स्वतन्त्र भनेको त्यो परतन्त्रै हो प्रकारान्तरमा। वास्तविक स्वतन्त्रता भनेको निरपेक्षता हो, भित्र निरपेक्ष भएर बाँच्न सक्नु हो। संसारसँग बाँच्दा इन्टरडिपेन्डेन्ट भएर बाँच्न सकिन्छ, इन्डिपेन्डेन्ट भएर होइन, इन्टरडिपेन्डेन्ट भएर। याद राख्नु, डिपेन्डेन्सी यदि प्रब्लम हो भने, डिपेन्डेन्सी यदि प्रब्लम हो भने यसको सल्युसन के हो? इन्टरडिपेन्डेन्सी। सबै इन्टरडिपेन्डेन्सी भनेको जब म भित्रबाट निरपेक्ष हुन्छु, म जस्तै अर्को निरपेक्ष मान्छेले एक र अर्कोमा सहयोग हुन्छ, आशा हुँदैन। जहाँ आशा हुँदैन त्यहाँ शान्ति हुन्छ, आनन्द हुन्छ, प्रेम हुन्छ, चैन हुन्छ। जहाँ आशा हुन्छ त्यहाँ लडाइँ हुन्छ, झगडा हुन्छ, समस्या हुन्छ, अरू केही पनि हुँदैन। त्यसकारण जीवनलाई शक्तिशाली, जीवनलाई जुन चिजको लागि हामी धरतीमा आएको हो त्यसलाई प्रमाणित गरेर बाँच्ने हो भने निरपेक्षता, निरपेक्षता, भित्र मन निरपेक्ष होस्। भनेको मतलब केही नहुँदाखेरि पनि म खुसी हुन सक्नु, यो निरपेक्षता हो। परिस्थिति बदलिँदा पनि खुसी हुन सक्नु, यो निरपेक्षता हो। अब हाम्रा साधक, अब छोडिदिनुहोस् बिस्तारै, अब भिजुअलाइजेसन गर्नुहोस्। मेरो शरीर इस्पातको बनेको छ, कल्पना गर्नुहोस्, मेरो शरीर इस्पातको बनेको छ, मेरो शरीर इस्पातको बनेको छ। यदि कसैलाई नजिकबाट आएर हेर्नु निहाल्नु छ भने यो पनि हेर्न सक्नुहुन्छ। इस्पात, I am powerful, I am powerful, I am powerful. अब यो हातलाई बिस्तारै लगेर पछि जोडौँ। I am powerful. अब म 5 देखि उल्टो 1 सम्म गन्छु, तपाईँको पावर शक्ति 10 गुणा बढ्नेछ। 5 शक्ति, 4 शक्ति, 3 शक्ति, स्पाटिलो, 2 शक्ति, 1, 10 गुणा बढी पावर। अब फेरि 5 देखि 1 सम्म भन्छु, 100 गुणा बढी शक्ति। 5 पावर, 100 गुणा बढी पावर। 4 100 गुणा बढी पावर। 3 100 गुणा बढी शक्ति। 2 100 गुणा बढी शक्ति। यसलाई त राखौँ पावर। ओके, अब हाम्रो साधकहरूले दुईजनाले उहाँलाई उचालेर यसमाथि राख्नुहोस्। शक्ति, पावर, यता आउनुहोस्।
गर्दन तिमी, बस बस बस। 5, शक्ति अझ बढ्छ 100 गुणा। 4, शक्ति बढ्छ, छोडिदिनु भयो, छोडिदिनु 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 छोडिदिनु, मेचमा मात्रै समात्ने तलबाट। 4, 100 गुणा बढी। 3, 100 गुणा बढी। 2, 100 गुणा बढी। 1, 100 गुणा बढी। That is the power. अब निकालिदिनु, निकालिदिनु। That is the power. अरे यार, कल्पना गर्नुहोस् तपाईँ, त्यो पावर हामी हरेक मान्छे जन्मैले ल्याएको पावर हो। हरेक मान्छेले जन्मैले एउटा गाडी किनेर ल्याएको छ, तर ड्राइभिङ गर्न नजानेर ठेलेर बसेको छ, त्यसलाई जिन्दगी भनियो। हरेक मान्छेले जन्मैले गाडी बोकेर आएको छ, ड्राइभिङ गर्न नजानेर ठेलेर बस्यो अनि जिन्दगी गाह्रो भयो। यो गाह्रो होइन, जिन्दगी उत्सव हो, जिन्दगी अवसर हो, जिन्दगी सुन्दर छ, शक्तिशाली छ आफैमा। तर हामी संसारको मुख ताक्दै आफूभित्र छिर्न बिर्सिएका निरीह प्राणीहरू। That's it. त्यसकारण हामीले 31 वर्षदेखि मनोक्रान्ति अभियान भनेको यही हो, यो सानो एउटा नमुना। यदि तपाईँले चाहनुभयो भने यो शक्ति भनेको यो विज्ञान हो, यो जादु होइन, यो मन्त्र होइन, टोना होइन, केही पनि होइन, यो मनोविज्ञान हो। तपाईँले आफ्नो मनलाई नियन्त्रण गर्नुहोस्, संसार आफै तपाईँको पछि लाग्नेछ। एउटा विद्वानले भनेका छन्, तिमीले सूर्यलाई हेर्नु, छाया तिम्रो पछि हुनेछ। यदि तिमीले छायालाई हेऱ्यौ भने जहिले पनि नेगेटिभ छाया मात्रै देख्नेछौ, प्रकाश देख्ने छैनौ। त्यसकारण छाया भनेको नेगेटिभ कुरा, सूर्य भनेको पोजिटिभ कुरा। हाम्रो आँखा हाम्रो छायामा होइन, हाम्रो आँखा प्रकाशमा हुनुपर्छ र त्यो प्रकाश यहाँ छ, यहाँ छ। यो प्रकाशलाई जगाउनु नै त्यसलाई हामीले भन्यौँ मनको क्रान्ति, मनोक्रान्ति। त्यो एकजना व्यक्तिको एक्सपेरिमेन्ट भयो। अब तपाईँहरूमध्ये, किनकि तपाईँहरूलाई लाग्ला अब उहाँ त धेरै पुरानो साधक होला त्यसकारण गर्न सकेको होइन, तपाईँहरू सबैसँग अहिले पनि शक्ति छ। त्यो तपाईँ सिन्सियर हुनुहुन्छ भने म तपाईँहरूमध्ये यही मासबाट 5जना मान्छेलाई बोलाउँदैछु। एकजना सबभन्दा वेट बढी भएको 100 किलोको सेरोफेरोको एकजना आउनुहोस्, वेट बढी भएको आउनुहोस् त कोही, सबभन्दा वेट बढी भएको। अनि अरू 4जना आउनुहोस् छिटो, मसँग टाइम छैन, आइहाल्नुहोस्। 4जना who want to, छिटो छिटो छिटो, मसँग अब लास्ट टाइम हो यो। 5जना मात्रै, ल आउनुहोस्, ल आउँछ, बसिहाल्नुहोस् बसिहाल्नुहोस्। 4जना प्रभुजी अब हेर्नुहोस् है, तपाईँ यहाँ बस्नुहोस्, तपाईँ यहाँ बस्नुहोस्, तपाईँ दुईजना यता। अब यसो गर्नुहोस्, हात यसो गर्नुहोस् त, तपाईँ सानो, तपाईँ यहाँ घुसाउनुहोस्, यहाँ घुसाउनुहोस्। अहिले सामान्यतया तपाईँले ल अब चाहिँ जति उचाल्न सकिन्छ हेर्नुहोस्, जति उचाल्न सकिन्छ ट्राई गर्नुहोस् त। ओके ओके, हेर्नुहोस् उहाँहरूले मुस्किलले उचालिरहनु भएको छ। अब तपाईँहरूलाई म ब्रिदिङ पावर प्रयोग गर्न लाउँछु। ढाड सिधा, गर्दन सिधा छोड्नुहोस्, गहिरो सास, फास्ट फास्ट ब्रिदिङ, नाकबाट तान्ने मुखबाट छोड्ने, नाकबाट तान्ने मुख, fast fast go go fast go go fast go fast, नाकबाट तान्ने मुखबाट छोड्ने, नाकबाट तान्ने मुखबाट छोड्ने, नाकबाट तान्ने मुख, नाकबाट तान्ने मुखबाट छोड्ने, नाकबाट तान्ने मुख, फास्ट फास्ट 20 ब्रेथ्स फास्ट, मुखबाट तान्ने नाकबाट छोड्ने, आँखा बन्द आँखा बन्द, Fast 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 fast. Okay, शान्त शान्त। अब आँखा बन्द गरेर राख्नुहोस्। अब सूचना दिनुहोस्, म शक्तिशाली, अघिभन्दा निकै शक्तिशाली भइसकेको छु। म 5देखि 1सम्म गन्दा तपाईँको बल 10 गुणा बढ्नेछ। 5, 10 गुणा बल, 10 गुणा बल भन्दै जानुहोस् मनमा नै। 4, 10 गुणा बल, 10 गुणा बल भन्दै जानुहोस्। 3, 10 गुणा बल, 10 गुणा बल, 10 गुणा बल। 2, 10 गुणा बल, 10 गुणा बल, 10, 1, 10 गुणा बल, 1, शक्ति शक्ति, पावर पावर। अब फेरि म 5देखि 1सम्म गन्दा तपाईँको बल 100 गुणा बढ्नेछ। तपाईँको बल भने मनमा नै 5, 100 गुणा बल, 100 गुणा बल, 4, 100 गुणा बल, 100 गुणा बल, 3, 100 गुणा बल, 100 गुणा पावर, पावर। यो तपाईँहरूकै मासबाट आएका साथीहरू हुन्, तपाईँहरूको प्रतिनिधित्व हुन्। 3, 2, 1, यस, अब म सक्छु, मजाले उचाल्न सक्छु। कल्पना गर्नुहोस्, ब्रुक ब्रुक फुटबल जस्तै उहाँलाई उचालेको, फुटबल जस्तै उचालेको कल्पना गर्नुहोस्। ओके, अब आँखा खोल्नुहोस्, अघि जस्तै पोजिसनमा आउनुहोस्, अघिकै पोजिसनमा घुसाउनुहोस्, अघि जहाँ जहाँ घुसाउनु भयो पुरा घुसाउनुहोस्। मैले 1 2 3 भनेपछि उचाल्ने। प्रिपेयर, 1 2 3 गो गो। अघिभन्दा उहाँहरूले मजाले उचालिदिनु भयो। That's it, that's it. अरे यार, यो 1 मिनट 2 मिनटको प्रयोग मात्रै हो। उहाँहरू कुनै साधक होइन, उहाँहरूले मलाई कसैले व्यक्तिगत रूपमा चिन्नु भएको छ, मैले उहाँलाई चिनेको छैन, उहाँहरूले चिन्नु भएको पनि चिनेको छैन। तर अघिभन्दा उहाँहरूले सजिलै उचाल्नु भयो कि भएन हेर्नुहोस् त। हो, त्यही पावर तपाईँमा छ, हामी सबैमा छ। हाम्रो 3वटा पावर, शब्दको शक्ति, कल्पनाको शक्ति, शब्दको शक्ति, कल्पनाको शक्ति र कर्मको शक्ति। शब्दको शक्ति, कल्पनाको शक्ति र कर्मको शक्ति, त्यसलाई महादेवको त्रिशूल भनेको हो। यो त्रिशूल अब सबैले धारणा गर्नुहोस्। शब्द शक्ति, कल्पना शक्ति र क्रिया शक्ति, यो तीन चिज जहाँ जोडिन्छ संसारमा असम्भव भन्ने केही हुँदैन। त्यसैलाई हामीले मनोक्रान्ति भनेको हो। जाँदा जाँदै मेरो चरण अब यहाँ टुङ्गाउनु पर्छ। पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिम्जिँदैछ, नेपाल बिम्जिँदैछ। र आज यो जावलाखेल मैदानमा कार्यक्रमको लागि हाम्रा थुप्रै साथीहरूले एक महिना अगाडिदेखि ज्यान प्राण लगाएर मेहनत गर्नुभएको छ। उहाँहरू सबैप्रति म आभार व्यक्त गर्दै म यहाँहरूबाट ओझेलमा पर्दैछु। Thank you, thank you, thank you. जय होस्, जय होस्, जय होस्। जाँदा जाँदै समाजसँग के कुरा, म कालसँग लड्छु है, तिमी खुसी हुने भए हजारौँपल्ट मर्छु है। Thank you, thank you.